साथीहरू नमस्कार, म अमृत गोतामे तथा एमयु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि साथीहरू तपाईहरुलाई कम्प्युटर र इन्टरनेट सम्बन्धी विभिन्न किसिमका जानकारीहरू युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म एउटा नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कुनै समस्या भयो भने अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। योभन्दा पहिले मैले तपाईहरुलाई शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको अनलाइन फर्म कसरी भर्ने भनेर दुईवटा भिडियोहरू तपाई सामु राखिसकेको छु। आज यो भिडियोमा मैले तपाईहरुलाई के जानकारी गराउन गइरहेको छु भने, जब तपाईले फर्म सबमिट गरिसकेपछि जुन ब्याङ्कबाट पेमेन्ट गर्नको लागि एउटा भौचर निकाल्नुहुन्छ, त्यो अघिल्लो भिडियोमा मैले सिकाइसकेको छु। त्यो भौचर लगेर ब्याङ्कमा पेमेन्ट गरिसकेपछि फेरि ल्याएर तपाईले यो टिएससी को उसमा बैंक भौचर इन्ट्री गरेर तपाईले आफूले त्यो फर्म कन्फर्म कसरी गर्ने भन्ने कुरा चाहिँ मैले यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। भिडियोलाई राम्रोसँग हेर्नुहोला भन्दै म आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। तपाईहरुले www.tsc.gov.np गरेर यो एउटा पेज खोल्नुहोस् तपाईहरुको शिक्षक सेवा आयोगको। अनि खोलिसकेपछि यता माथिपट्टि टप राइट कर्नरमा तपाईले अनलाइन एप्लिकेसन देख्न सक्नुहुनेछ। अनि त्यसमा गइसकेपछि त्यसलाई स्क्रल डाउन गर्नुहोस्। अनि त्यसपछि आएर तपाईले पहिला बनाइसकेको जुन युजर छ यहाँ युजर टाइप गरेर अनि त्यसपछि आएर यहाँ पासवर्ड टाइप गरेर लगइन गर्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै समस्या भयो पासवर्ड रिसेट गर्न पर्यो भने यहाँबाट रिसेट गर्न सक्नुहुन्छ र नयाँ बनाउँदै हुनुहुन्छ कोही साथीले भने नयाँ गर्न सक्नुहुन्छ। तर यो नयाँ रिसेट र लगइन गर्ने तपाईलाई मैले पहिल्यै सिकाइसकेको छु। अब तपाईले इन्ट्री गर्नुपर्ने ब्याङ्क भौचरवाला र तपाईले ब्याङ्कमा पैसा जम्मा गरिसकेपछि ल्याएको भौचरलाई कसरी यहाँ इन्ट्री गर्ने भनेर मैले तपाईलाई अब यहाँ राम्रोसँग देखाउन गइरहेको छु। साथीहरू, तपाईहरूले जब ब्याङ्कमा गएर यो ब्याङ्क भौचर लगेर ब्याङ्कमा जब तपाईहरूले पेमेन्ट गर्नुहुन्छ त्यसपछि तपाईलाई ब्याङ्कले अर्धकट्टी दिनेछ, जुन मैले यहाँ तपाईलाई यो यसरी देखाउन चाहन्छु। ल हेर्नुहोस्, यसरी यहाँबाट यो अर्धकट्टी यो ग्राहकप्रति तपाईलाई दिन्छ र अर्को ब्याङ्कप्रति चाहिँ आफूले राख्छ। यसमा उनीहरूले खासै त्यस्तो धेरै केही पनि गर्दैनन्। के गर्छन् भन्दा यहाँ ब्याङ्कले भर्ने भनेर भनेको छ, हो यसमा नेर चाहिँ कारोबार सङ्केत नम्बर जुन छ त्यो यसमा उनीहरूले त्यो नम्बर राखिदिन्छन्, मिति राखिदिन्छन्। अनि त्यसपछि यहाँ आएर उनीहरूले कति पैसा लिए भनेर पैसा सिग्नेचर गरेर यो दिन्छन्। तपाईँले अब भर्न पर्ने भनेका यिनै विवरणहरू नै तपाईँले यो ब्याङ्क भौचरमा इन्ट्री गरिसकेपछि बल्ल तपाईँको यो फर्म सबमिट गरेको कन्फर्म हुनेछ, नत्र चाहिँ हुने छैन। तपाईँले यो लोकसेवा आयोगको जस्तो ब्याङ्कमा गएर पैसा जम्मा गरिसकेपछि मेरो यो कन्फर्म भयो, अब यो मेरो भयो भनेर ढुक्क भएर नबस्नु होला, किनकि यो शिक्षक सेवा आयोगले लिएर फेरि तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँ आएर ब्याङ्क भौचर भर्नुपर्ने हुन्छ। अब म त्यो तपाईँलाई भरेर देखाउँछु। त्यसपछि यो पेजमा गइसकेपछि यहाँ ब्याङ्क भौचरलाई क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ आफ्नो युजर नेम टाइप गर्नुहोस्, पासवर्ड टाइप गर्नुहोस्। अनि यो एप्लिकेसन आइडी भनेको छ, यो एप्लिकेसन आइडी तपाईँले यसैमा देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँ एप्लिकेसन आइडी यहाँ छ। अनि त्यसपछि आएर एप्लिकेसन आइडी पछि फेरि त्यसैलाई यहाँ एप्लिकेसन आइडीलाई रिपिट गर्नुहोस्। अनि त्यसपछि ब्याङ्क भौचर नम्बर जुन कारोबार सङ्केत नम्बर भनेर भनिएको छ, हो यो कारोबार सङ्केत नम्बर यो 2075, अनि त्यसपछि आएर यो हाइफन साइन छ। अनि यो हो यो जुन छ तपाईँहरूले भरेकोमा चाहिँ तपाईँको पाउनुहुनेछ, हो यसैलाई भर्नु होला। मैले यहाँ देखाउनको लागि चाहिँ यहाँ मैले ब्याङ्कमा पेमेन्ट गरेको भौचरको मैले देखाउन गइरहेको छु। अनि त्यसपछि अब मैले यहाँ युजर नेम टाइप गर्छु, अनि यहाँ पासवर्ड टाइप गर्छु, एप्लिकेसन आइडी टाइप गर्छु, अनि यसैलाई रिपिट गर्छु, अनि ब्याङ्क भौचर नम्बर यो राख्छु, अनि कन्फर्म ब्याङ्क भौचर गरेर सबमिट गर्छु। तपाईँहरूले आफ्नो गर्नुहोला। यदि समस्या भयो भने, तपाईँलाई गाह्रो भयो भने यो भिडियोलाई राम्रोसँग बिस्तारै हेरेर काम गर्नुहोला। ल हेर्नु साथीहरू, मैले यहाँ युजर आइडी भरेँ, पासवर्ड राखेँ, एप्लिकेसन आइडी राखेँ, अनि यहाँ त्यही एप्लिकेसन आइडीलाई यहाँ कन्फर्म गरेँ, अनि यहाँ कारोबार सङ्केत नम्बर जुन ब्याङ्कले दिएको थियो त्यो राखेँ, अनि यहाँ त्यसैलाई कन्फर्म गरेँ। यति गरिसकेपछि तपाईँले यहाँ सबमिट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यहाँ सबमिट क्लिक गरेँ। सबमिट क्लिक गरिसकेपछि अब यहाँ एप्लाई हुँदैछ। ल हेर्नुहोस्, भइरहेको छ। अनि यहाँ मैले यिनी सबै यो हिडन गरिरहेको छु, किनकि तपाईँहरूलाई आफ्नो गर्नुहोला, आफूले पर्सनल गर्दाखेरि अब देखाए पनि केही फरक परेन। मैले चाहिँ यहाँ अरूको गरेको हुँदा हिडन गरेँ। ल हेर्नुहोस्, त्यसपछि यहाँ अब हाम्रो यो सक्सेसफुली अपडेटेड भनेर भन्यो। ल हेर्नुहोस्, ल त्यसपछि अब हाम्रो यो सक्सेसफुली अपडेट भएर भयो। अब किनकि अब हामीले त्यो सबै राखिसकियो। त्यसपछि फेरि यहाँ अब यो लगइन गरौँ। म यहाँ लगइन गर्दैछु। ल हेर्नुहोस्, मैले यहाँ अब यो युजर आइडी राखेँ, पासवर्ड राखेँ। अब म यहाँ लगइन गर्दैछु। अब यसरी यो लगइन भइरहेको छ साथीहरू, यो लगइन पनि भयो। अनि त्यसपछि ल हेर्नुहोस्, यहाँ यो खुल्दैछ। यो सर्भरको समस्याले गर्दाखेरि अलिकति समस्या भएको हो साथीहरू। ल हेर्नुहोस्, अनि यसरी अब हाम्रो यो भरियो। यो भरिसकेपछि अब त्यहाँ जुन हामीले बैंक भौचर इन्ट्री गरेका थियौँ त्यहाँनिर हाम्रो देखाएको थियो सक्सेसफुली अपडेटेड भनेर। त्यो भइसकेपछि अब हाम्रो यो अपडेट भयो भनेर हामी बुझ्न सक्छौँ। यदि त्यसरी त्यहाँ अपडेट नभएर कुनै समस्या देखाएको भए पर भएको छैन भन्ने अर्थ लाग्थ्यो। त्यसो हुँदाखेरि अब हाम्रो चाहिँ त्यो सक्सेस भइसकेको छ। साथीहरू, तपाईँले जब एकपटक त्यसरी अपडेट गरिसक्नुहुन्छ, त्यो अपडेट गरिसकेपछि तपाईँले एकपटक त्यो कन्फर्म भयो कि भएन भनेर रिचेक गर्नको लागि फेरि यिनीहरू राख्न सक्नुहुनेछ। यसरी फेरि रिचेक गर्नुहोस्, किनकि सर्भरले राम्रोसँग काम नगरेको हुनसक्छ। यसरी राखिदिइसकेपछि फेरि सबमिट गरिदिनुहोस्। सबमिट गर्दाखेरि यहाँ अब यो एउटा वार्निङ आउँछ, यदि तपाईँको पहिले सबमिट भइसकेको छ र त्यो ओके छ भने यहाँ फेरि यो अलरेडी एक्जिस्ट, ल हेर्नुहोस्, इनभ्यालिड भौचर आइडी र भौचर आइडी अलरेडी एक्जिस्ट भनेर आउँछ। यदि तपाईँको त्यो भएको छैन भने चाहिँ यसलाई सक्सेसफुल भन्छ, किनकि हाम्रो योभन्दा अगाडि नै सक्सेसफुल पहिले भनेको थियो, मैले जुन तपाईँलाई देखाइरहेको थिएँ। त्यसो हुँदाखेरि अब त्यो हाम्रो सक्सेस भयो, अब ओके भयो भन्ने हामी बुझ्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? योभन्दा पहिलाका दुईवटा भिडियो मैले तपाईँलाई राखिसकेको थिएँ र भनेको थिएँ कि ब्याङ्कमा जब पेमेन्ट गर्छु, पेमेन्ट गरिसकेपछि त्यो भौचर लिएर पनि म तपाईँहरूलाई कसरी बैंक भौचर इन्ट्री गर्ने भनेर देखाउने छु भनेर भनेको थिएँ। यो भिडियोमा मैले त्यही नै तपाईँहरूलाई जानकारी गराएँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूले पनि यदि कम्प्युटरमा थोरै धेरै तपाईँको ज्ञान छ भने बाहिर गएर तपाईँले खर्च गरेर लाइनमा बसेर समय वेस्टेज गर्नुपर्ने जरुरी छैन। साथीहरू, मैले निकै सजिलो तरिकाले तपाईँहरूलाई बताइदिएको छु। भिडियोलाई राम्रोसँग हेर्दै गर्दै गर्नुहोला। समस्या भयो भने कमेन्ट गर्नुहोला या मैले उपलब्ध गराएको नम्बरमा कल गर्नुहोला। आजको म यो भिडियोबाट अमृत गौतमे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।